आज डिसेम्बर महिनाको 21 तारिक, 2024 साल र यो सालको पहिलोचोटि अथवा सुरुको दिनको हिउँ परेको। यसपछि लगातार हिउँ पर्ने सम्भावना छ र त्यति बाकुलो त हिउँ परेको होइन, तर पनि आज फर्स्ट डे हिउँ परेको भएकोले धेरै नै परेको अनुभव भइरहेछ। यसपालि चाहिँ 2024को क्रिसमसमा क्रिसमस लाइट पनि घरमा लगाएको थिएँ। मजाको देखिरहेछ क्रिसमस लाइट। क्रिसमस लाइटले घरको अब अलिकति भए पनि सौन्दर्यता बढाएको छ। यसरी मजाले क्रिसमस लाइट लगाउँदाखेरि घर पनि मजाको देखिँदो रहेछ, हरियो, एकदम रङ्गी बिरङ्गी। र यो पालि यहाँनिर मैले क्रिसमस लाइट साथसाथै क्रिसमस ट्री पनि लगाएको छु। यो चाहिँ आर्टिफिसियल ट्री हो। मैले आफै गएर ल्याएर चाहिँ मर्मत गरेर यो ट्री राख्ने, यो खास अर्कै विषय, अर्कै कामको लागि बनाएको थिएँ। फेरि यसलाई अहिले क्रिसमसलाई यो ट्री राख्नको निम्ति बनाएको जस्तै भएको छ यो फेरि। यहाँ हाम्रो क्रिसमस लाइट, क्रिसमस ट्रीहरू छ मजाले। हाम्रो यहाँ सानो भए पनि अमेरिकन फ्ल्याग यसलाई यस्तो छ क्रिसमस। यो यताबाट हेर्दाखेरि यताबाट चाहिँ मजाको देखिने रहेछ अझै क्रिसमस लाइट साथसाथै यो धुप्पीको बोटहरू पनि मजाको छ। आज हिउँ परेकोले गर्दा त्यस्तो अरू बेलाको जस्तो हावा चल्दाखेरि जुन जाडो हुन्छ नि, त्यस्तो जाडो चाहिँ भएको फिलिङ भएको छैन, तर पनि केही मात्रामा चिसो चाहिँ छ, होइन। अनि यहाँनिर हाम्रो सान्ता क्लस बाजेलाई पनि हिउँले पुरै पुरिदिएछ। अब यस्तो छ यहाँ रोडमा चाहिँ एउटै छैन हिउँ, किनकि यो रोडको चाहिँ सबै यहाँको सिटीको मान्छेहरूले नुन छर्किदिएको हुन्छ। त्यो भएर यो रोड चाहिँ एकदम सफा, गाडीहरूको लागि सफा गरेर राखिदिएको हुन्छ। गाडी चलाउनु लागि धेरै मात्रामा सुविधा हुन्छ यहाँनिर। यस्तो छ, होइन। यसपालिको क्रिसमसमा केही मात्रामा रौनक थपिएको छ यो लाइटले गर्दाखेरि। ल, ठिक छ। गाडीको केही मात्रामा चहलपहल पनि बढिरहेछ आज। यो विशेष गरेर अहिलेको समय क्रिसमस सपिङ गर्ने को चहलपहल धेरै मात्रामा हुन्छ। ल, यति भन्दै यो मेरो छोटो मिनी भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूले हेरिदिनु भयो, त्यसको लागि धन्यवाद। र लाइक्स पनि गरिदिनुहोस् मेरो भिडियोहरूमा, यही अपेक्षा गर्दछु म। ओके गाइस, यही भन्दै आजको भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। Thank you very much for watching my videos.